नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई technicalpk.com च्यानलमा। यदि साथीहरू तपाईहरुले इमो प्रयोग गर्नुहुन्छ भने साथीहरू तपाईहरुको लागि यो भिडियो धेरै नै युजफुल हुनेवाला छ साथीहरू, किनकि साथीहरू आजको यस भिडियोमा मैले तपाईहरुलाई इमोमा 24 घण्टा अनलाइनमा भए तापनि हाम्रा इमोमा रहेका ती कन्ट्याक्टहरू, जति पनि कन्ट्याक्टहरू छन् ती कन्ट्याक्टलाई अफलाइनमा कसरी देखाउने भन्ने बारेमा आज मैले यस भिडियोमा बताउने छु। जस्तो कि साथीहरू तपाईहरु 24 घण्टा अनलाइनमा हुनुहुन्छ या अनलाइनमा भए तापनि तपाईहरु तपाईको साथीलाई अफलाइन भएको देखाउन चाहनुहुन्छ भने साथीहरू तपाईहरुको लागि यो भिडियो धेरै नै युजफुल हुनेवाला छ। यदि साथीहरू तपाईहरुले आफ्नो इमो एकाउन्टमा अनलाइन भए तापनि अफलाइन देखाउन चाहनुहुन्छ भने साथीहरू यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला साथीहरू, किनकि साथीहरू तपाईहरुले यस भिडियोलाई थोरै पनि स्किप गरेर हेर्नुभयो भने तपाईहरुले जान्न सक्नुहुने छैन कि कसरी हामीले 24 घण्टा अनलाइनमा भए तापनि इमो एकाउन्टमा कसरी अफलाइन देखाउने भन्ने बारेमा तपाईहरुले जान्न सक्नुहुने छैन। लौ त साथीहरू भिडियोलाई ढिला नगरी सुरु गरौँ। त्यसको लागि साथीहरू तपाईहरुले देख्न सक्नुहुन्छ यो भिडियोको तलपट्टि रातो बटनमा सब्स्क्राइबको बटन, यसलाई एकचोटि टच गर्नुहोला। यसलाई टच गरिसकेपछि साथीहरू तपाईहरुले देख्न सक्नुहुन्छ यो घन्टीलाई पनि टच गर्नुहोला। यदि साथीहरू तपाईहरुले पहिले नै टच गरिराख्नु भएको छ भने तपाईहरुलाई धेरै धेरै धन्यवाद। यदि तपाईकामा रातो कलरको छ भने त्यसलाई टच गर्नु, यदि तपाईकामा कालो कलरको छ भने तपाईहरुले दोबारा टच गर्नुपर्ने छैन। यदि जो जसले टच गर्नुभएको छ तपाईहरुलाई धेरै धेरै धन्यवाद। र साथीहरू यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ यो लाइकको बटनमा एकचोटि टच गर्नुहोला। यहाँ सेयरको अप्सन, यो सेयरको अप्सनमा एकचोटि टच गर्नुहोला। यसमा टच गरिसकेपछि साथीहरू तपाईहरुले देख्नुहुन्छ तपाईहरुको मोबाइलमा यस्तो खाले इन्टरफेस खुलेर आउनेछ र तपाईहरुले फेसबुक, मेसेन्जर, इन्स्टाग्राम, ट्विटर लगायत सोसल मिडियाहरुमा सेयर गर्न सक्नुहुन्छ, ताकि तपाईहरुको एक सेयरले गर्दा तपाईहरुको साथीभाइहरूले पनि जान्न सक्नुहुन्छ। सिर्फ तपाईहरुको एक सेयरले गर्दा मेसेन्जर, फेसबुक, इन्स्टाग्राम लगायत सोसल मिडियाहरुमा तपाईहरुले सेयर गर्न सक्नुहुनेछ। त्यसको लागि साथीहरू तपाईहरुले आफ्नो मोबाइलमा भएको इमो एकाउन्ट ओपन गर्नुहोला। तपाईको इमो एकाउन्ट ओपन गरिसकेपछि साथीहरू तपाईहरुको मोबाइलमा यस्तो खाले इन्टरफेस खुलेर आउनेछ र साथीहरू तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ थ्री लाइन, यो थ्री लाइनमा यसरी ट्याप गर्नुहोला। यसमा ट्याप गरिसकेपछि साथीहरू देख्न सक्नुहुन्छ हाम्रो मोबाइलमा इन्टरफेस खुलेर आउनेछ र साथीहरू तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ सेटिङ्स, यो सेटिङ्समा जानुहोला। सेटिङ्समा गइसकेपछि साथीहरू हाम्रो मोबाइलमा फेरि नयाँ इन्टरफेस खुलेर आउनेछ र साथीहरू तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ प्राइभेसी, यो प्राइभेसीमा एकचोटि ट्याप गर्नुहोला। यसमा ट्याप गरिसकेपछि साथीहरू देख्न सक्नुहुन्छ हाम्रो मोबाइलमा यस्तो खाले इन्टरफेस खुलेर आउनेछ र साथीहरू तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ पहिलो नम्बरको रहेछ लास्ट सिन रहेको छ, यसलाई एकचोटि ट्याप गर्नुहोला। यसलाई ट्याप गरिसकेपछि साथीहरू तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ यो लास्ट सिन अन्तर्गत तपाईहरुले के व्यवस्थापन गर्न सक्नुहुन्छ भने जस्तो कि साथीहरू तपाईहरु 24 घन्टा अनलाइनमा हुनुहुन्छ, तर अनलाइनमा भए तापनि तपाईहरुले तपाईको साथीलाई अफलाइन देखाउनको लागि तपाईहरुले यस लास्ट सिन अन्तर्गत व्यवस्थापन गर्न सक्नुहुन्छ। त्यसको लागि साथीहरू तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ तीनवटा अप्सन पाउन सक्नुहुनेछ, everyone, my contacts, nobody. एभ्रीवानमा गर्नुभयो भने साथीहरू तपाईहरुले जति पनि इमो प्रयोगकर्ताहरू छन् ती इमो प्रयोगकर्ताहरूले तपाई अनलाइनमा भएको थाहा पाउनेछन्। र साथीहरू तपाईहरुले देख्न सक्नुहुन्छ दोस्रो my contacts भनेको छ। यदि साथीहरू तपाईहरुको कन्ट्याक्ट लिस्टमा जति पनि कन्ट्याक्ट लिस्टहरू छन् यो माई कन्ट्याक्टमा गर्नुभयो भने तपाईहरुको जति पनि कन्ट्याक्ट लिस्टहरू छन् ती कन्ट्याक्ट लिस्टले मात्रै थाहा पाउनेछन् कि तपाई अनलाइनमा हुनुहुन्छ भनेर थाहा पाउनेछन्। यदि साथीहरू तपाईहरुले लास्टको देख्नुहुन्छ नो बडी, यदि तपाईले नो बडीमा गर्नुभयो भने तपाई 24 घन्टा अनलाइनमा बस्नुहोस् र तपाई अनलाइनमा भएको या नभएको कसैले थाहा पाउने छैन। जस्तो कि मैले नो बडी गरेँ, देख्नु यो नो बडीमा गर्नुभयो भने तपाईहरु जति 24 घन्टा या अनलाइनमा भए तापनि तपाई अनलाइनमा छ भनेर कसैले थाहा पाउने छैन। यसरी साथीहरू तपाईहरु 24 घन्टा अनलाइनमा भए तापनि अफलाइन देखाउन सक्नुहुनेछ। यही नै थियो साथीहरू इमोको, यही नै थियो साथीहरू आजको नयाँ इमोको सेटिङ्स। आशा छ हजुरहरूलाई अवश्य मन पर्यो होला भने। यदि साथीहरू यो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला साथीहरू। तपाईहरुको एक लाइक, एक कमेन्ट, सेयरले गर्दा हामीलाई धेरै नै हौसला र सपोर्ट मिल्नेछ। हवस् त साथीहरू आजलाई सानो जानकारी यति नै, अर्को भिडियो लिएर आउने नै छु। हवस् त, धन्यवाद।